ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न।
त्यो आरोप सुन्दा राम्रो लाग्यो होइन?
त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
त्यस्तै देखियो। ए
हिटलर प्रवृत्तिमा जाँदैन सरकार। तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
जसरी प्रधानमन्त्री केपी शर्मा ओली निस्किनुभयो, उहाँ निस्किने क्रममा पत्रकारहरूले उहाँलाई प्रश्न पनि राख्नुभयो।
यो ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू।
म म्यान पावर कम्पनीको मान्छे हो।
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्।
प्रश्नबाट पन्छिनु भएको छ, भाग्नु भएको छ भनेर उहाँले तर्क दिनुभयो।
खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
एकजना माननीय प्रभु शाहको प्रश्नको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अवज्ञा गर्नुभयो या त फेरि चाहिँ उत्तर दिन मान्नु भएन।
नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ पाउनुभयो? हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन। आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन। अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ? प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ?
मैले धेरै उत्तर दिइरहनु परेन, यहाँलाई धन्यवाद छ।
प्रश्नबाट पन्छिनु भएको छ, भाग्नु भएको छ भनेर उहाँले तर्क दिनुभयो।
प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो।
सत्तापक्षको आवाज सुन्ने हो भने सत्तापक्षको भनाइअनुसार उहाँले नियमलाई चाहिँ टेक्नु भएको थिएन, नियमावलीमा टेक्नु भएको थिएन र आफ्नो द्वेष र कुण्ठालाई चाहिँ प्रयोग गर्दै सामान्य प्रधानमन्त्रीलाई उदाङ्गो बनाउने हेतुका साथ प्रश्न गरेको भन्दै ती प्रश्नहरूमा कुनै तुक नरहेको सत्तापक्षले भनिरहेका छन्। ती प्रश्नहरू नियमसम्मत थिएनन्, त्यस अर्थमा प्रधानमन्त्रीले जवाफ दिनु भएन।
देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्नेको स्टन्ट गर्न एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ।
एक चरणमा फिल्टर भएर आइसकेको प्रश्न जसरी चाहिँ संसदमा गयो र मान्यज्यूले प्रश्न राख्नुभयो, त्यसमा चाहिँ जवाफदेहिता नदिँदाखेरि अब त्यो प्रक्रियामाथि पनि एक खालको प्रश्न प्रतिपक्षले उठाइरहेको अवस्था छ। उहाँको यो तर्क पनि सुन्नुहोस्।
यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो नि, प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि।
त्यतिखेरै
तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्थ्यो।
मान्यज्यू, मुख्यतया यो बुझ्यो कि
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ।
त्यसो एक चरणबाट यो पास भइसकेको प्रश्न
हो, एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले। उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु हो, सन्किनु भएको मात्र हो, त्यहाँनिर हो क्या चिज।
उहाँ झस्किनु कुरो त्यहाँ रहेछ।
यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ, यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो।
58 मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो होइन।
दर्शकवृन्द, आजको संसदमा प्रश्नोत्तरको सेसन रहेको थियो, जहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले माननीयज्यूहरूको प्रश्नलाई उत्तर दिने कार्यसूची रहेको थियो। केही प्रश्नहरू उठे, केही जवाफहरू हामीले पायौँ, तर एकजना माननीय प्रभु शाहको प्रश्नको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अवज्ञा गर्नुभयो या त फेरि चाहिँ उत्तर दिन मान्नु भएन।
नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ?
झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै एक तिहाई राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छु। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौँध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा। त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
माननीय प्रभु शाहले आफूले नियमावलीमा टेकेरै प्रश्न गरेको र ती प्रश्नहरूको जवाफदेहिता चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। बाहिर प्रेससँग सम्बोधन गर्ने क्रममा पनि
प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ, तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब यो प्रश्नोत्तरको सेसनमा नै प्रश्न उठाएको आरोप उहाँले लगाउनु भएको छ, प्रश्नबाट पन्छिनु भएको छ, भाग्नु भएको छ भनेर उहाँले तर्क दिनुभयो। साथसाथै सत्तापक्षको आवाज सुन्ने हो भने सत्तापक्षको भनाइअनुसार उहाँले नियमलाई चाहिँ टेक्नु भएको थिएन, नियमावलीमा टेक्नु भएको थिएन र आफ्नो द्वेष र कुण्ठालाई चाहिँ प्रयोग गर्दै सामान्य प्रधानमन्त्रीलाई उदाङ्गो बनाउने हेतुका साथ प्रश्न गरेको भन्दै ती प्रश्नहरूमा कुनै तुक नरहेको सत्तापक्षले भनिरहेका छन्। ती प्रश्नहरू नियमसम्मत थिएनन्, त्यस अर्थमा प्रधानमन्त्रीले जवाफ दिनु भएन।
देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्नेको। तर मान्य प्रभु शाहजीले आज जे प्रश्न गर्नुभयो, संसदको नियमावलीको नियम 48 को विभिन्न क ख लगायत तपाईँ खमा विशेष गरी कोड गरिएको छ। त्यो प्रश्न नियमावलीको त्यो चाहिँ नियमको प्रावधानभन्दा बाहिर छ। यसका बारेमा सम्बन्धित मान्यजीलाई सचिवालयको तर्फबाट समयमै सचेत गराइएको छ, भनिएको सचेत भन्दा पनि आग्रह गरिएको छ। तपाईँले धेरै प्रश्न, एउटा सांसदले सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन र त्यसलाई उहाँले स्टन्ट गर्न, एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन।
प्रभु शाहसँग संवाद गऱ्यौँ, पत्रकारहरूसँग संवाद गर्ने क्रममा उहाँले प्रश्नहरू पनि देखाए र ती प्रश्नहरू देखाउनु साथसाथै यसमा त्यस्ता खालको कुनै पनि द्वेष या कुण्ठा नरहेको आम नेपाली नागरिकको प्रश्न मैले गरेको हुँ भन्दा पनि प्रधानमन्त्रीले जवाफ नदिनु यसले चाहिँ नियमापत्ति भएको छ भनेर चाहिँ उहाँले आफ्नो दाबी पेश गर्नुभएको छ।
त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरेर सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउन हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तर को औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ।
आजको यो प्रश्न उत्तरको सेसन सकेर जसरी प्रधानमन्त्री केपी शर्मा ओली निस्किनुभयो, उहाँ निस्किने क्रममा पत्रकारहरूले उहाँलाई प्रश्न पनि राख्नुभयो।
जसरी चाहिँ सामाजिक सञ्जालको विधेयक ल्याइएको छ त्यसबारे प्रश्न राख्नुभयो। त्यसै गरी चाहिँ सरकार चाहिँ निरङ्कुश बन्न लागेको हो भनेर पनि केही पत्रकार साथीहरूले प्रश्न राख्नुभयो र आजको प्रश्नोत्तर सेसनबाट एकजना माननीयको प्रश्नलाई चाहिँ तपाईँले किन बाइपास गर्नुभयो भनेर यी तीनवटा प्रश्नलाई पनि गम्भीरताका साथ प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाहिर पत्रकारहरूले संसद भवनको चाहिँ मुख्य ढोकामा सोधेका थिए। उहाँले त्यसमाथि पनि आफ्ना केही टिप्पणीहरू दिएर जानुभएको छ।
प्रधानमन्त्रीज्यू,
आज प्रश्नको उत्तर दिनु भएन, तपाईँले प्रश्नबाट भाग्नुभयो भन्ने कुरा आएको छ।
नियन्त्रणको बाटोमा लाग्यो सरकार। यो ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न।
यो आरोप सुन्दा राम्रो लाग्यो होइन?
त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
त्यस्तै देखियो। ए।
हिटलर प्रवृत्तिमा जाँदै हो सरकार। तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
दर्शकवृन्द, पक्कै पनि आज जसरी संसदमा उहाँ प्रश्नबाट चाहिँ पन्छिनुभयो त्यसलाई उहाँले ट्याकल गर्नुभएको छ। प्रश्न उत्तर त मैले भित्रै गरिसकेँ भनेर जवाफ दिएर उहाँ निस्किनु भएको छ र प्रभु शाहले जसरी उहाँलाई आरोप लगाउनु भएको छ प्रश्नबाट भाग्नुभयो भनेर, उहाँले मैले प्रश्नको उत्तर जुन दिनुपर्ने थियो भित्रै दिइसकेको छु भनेर भन्नुभएको छ। सँगसँगै सामाजिक सञ्जाल अध्यादेश बारेमा चाहिँ त्यति खासै धेरै केही धारणा राख्नु भएन र भ्रष्टाचारीलाई जोगाउन लागेको हो भन्ने पत्रकारहरूको प्रश्नमा चाहिँ उहाँले आरोप सुन्दा रमाइलो लाग्यो होइन भनेर भनेर चाहिँ उहाँ यतिबाट निस्किनु भएको छ।
भर्खरै सम्मान्यज्यू बाहिर निस्कने क्रममा दुईजना मिडियाका साथीहरूले जुन ढङ्गबाट प्रश्न राख्नुभयो यो गम्भीर एउटा ध्यानाकर्षणको विषय हो। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्। कतिपय तपाईँहरूलाई राख्न खोज्ने कुराहरू, जिज्ञासा कुरा राख्ने कुरालाई सबैले स्वीकार गर्छन्। यस्तो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको कुरा मैले सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु।
प्रतिपक्षले भनिरहेको छ यो एकदमै नियमसम्मत थियो, किनकि यी प्रश्नहरू 4 दिन अगावै चाहिँ नोट गराइन्छ र ती प्रश्नहरूलाई 4 दिन अगावै नोट गराइसके पश्चात त्यसमा केही एडिटहरू हुन्छन्, अर्थात् केही आपत्तिजनक प्रश्नहरू छ या त फेरि चाहिँ अराजक प्रश्नहरू छ भने त्यसलाई चाहिँ एडिट गरेर कटिङ गरेर बल्ल त्यो प्रश्नलाई फाइनलाइज गरिन्छ, या त फेरि चाहिँ यो प्रश्न झिक्नु छ भनेर चाहिँ ती माननीयलाई चाहिँ संसदले आग्रह गर्छ। यद्यपि ती प्रश्नहरूमा यदि त्यस्तो खालको चाहिँ गतिविधि भएको भए आज जुन किसिमको हामीले यहाँ घटना देख्यौँ, यदि वास्तवमै प्रभु शाहले सोधेका प्रश्नहरूमा त्यस्ता खालका अराजक या त फेरि नियम आपत्ति हुने केही थिए भने त्यो एक चरणमा नै स्टप हुनुपर्थ्यो या त फेरि चाहिँ त्यसमा बन्देज लाग्नु पर्थ्यो या त त्यो प्रश्नहरू चाहिँ स्वीकृत नभइकन त्यतिखेर नै खारेज हुनुपर्ने थियो 4 दिन पहिला नै। तर त्यो 4 दिन पश्चात अहिले त्यो एक चरणमा फिल्टर भएर आइसकेको प्रश्न जसरी चाहिँ संसदमा गयो र मान्यज्यूले प्रश्न राख्नुभयो, त्यसमा चाहिँ जवाफदेहिता नदिँदाखेरि अब त्यो प्रक्रियामाथि पनि एक खालको प्रश्न प्रतिपक्षले उठाइरहेको अवस्था छ। उहाँको यो तर्क पनि सुन्नुहोस्।
संसद सचिवालयमा हामीले 4 दिन पहिले प्रश्नकर्ताले प्रश्न दर्ता गर्छ, प्रश्न दर्ता गरिसकेपछि त्यसको एडिट हुन्छ। त्यो अलि अब अस्वाभाविक छ कि अमर्यादित छ कि मर्यादित ढङ्गले प्रश्न सोध्न पाउने अधिकार मात्र हामीसँग छ र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अमर्यादित छ, अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ। त्यो स्वाभाविक अधिकार छ, फिल्टर हुन्छ।
त्यो फिल्टर हुन्छ होइन, फिल्टर हुने भए प्रभु शाहको प्रश्न त्यही दिन फिल्टर किन गरिएन, आज सोद्धाखेरि चाहिँ किन चाहिँ नि नियमावती भयो भनेर चाहिँ सत्तापक्षले भनिरहेको छ? के प्रश्न चाहिँ
होइन, यस्तो छ हो यही कुरा। यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो नि, प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि।
त्यतिखेर?
तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ।
यो
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ।
त्यसो एक चरणबाट यो पास भइसकेको प्रश्न
हो, एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले।
उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु भयो, सन्किनु भएको मात्र हो, त्यहाँनिर हो क्या चिज।
उहाँ झस्किनु कुरो त्यहाँ रहेछ।
मान्य प्रभु शाहले गरेको प्रश्न चाहिँ अध्यादेश सम्बन्धी प्रश्न थियो। त्यो प्रश्नमा उहाँले पुरै टोटल्ली तपाईँको चाहिँ प्रश्नलाई इग्नोर गर्यो। प्रश्नलाई इग्नोर गर्नु भनेको एउटा के अरे सांसदकोलाई नै अपमान गरेको चाहिँ त्यहाँ पुष्टि भएको छ, देखिएको छ, तपाईँहरूले छर्लङ्ग देखिसक्नु भएको छ। र अर्को कुरा के छ भने यो विषय अहिले अध्यादेशको विषय नै होइन। अध्यादेश त यो त तपाईँको एउटा समय कटाउनलाई यो बेमौसमी बाजा बजाएको मात्र हो, यो अध्यादेशको विषय केही पनि छैन होइन। यसको त खास केही पनि देखिएन। यदि त्यस्तो हो भएको भए आज प्रधानमन्त्रीज्यूले मान्य प्रभु शाहको त प्रश्नमा जवाब दिइहाल्थे नि।
उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ नि कुण्ठा मात्र, व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि प्रधानमन्त्रीले।
मेरा प्रश्नहरू सबै
त्यसमा अलिकति मैले जोडिहालेर जवाब पनि तपाईँसँगै छ, माननीयसँगै जवाब छ पनि भन्नुभएको छ।
मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्। प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको कुन चाहिँ प्रश्न होला त्यो
बरु आएको सम्माननीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो होइन?
धन्यवाद।
हस्।
दर्शकवृन्द, समग्रमा हाम्रो संसदले प्रश्नोत्तरको अभ्यास अपनाएको छ। लोकतान्त्रिक मुलुकहरूमा यो प्रश्नोत्तरको अभ्यासलाई बडो चाहिँ लोकतान्त्रिक पद्धतिको रूपमा हेरिन्छ र यसमा चाहिँ आम नागरिकका प्रश्नहरू सामान्य प्रधानमन्त्रीसँग चाहिँ सोध्ने माननीयहरूको हक अधिकार रहन्छ। उहाँहरूले आम नागरिकका मुद्दा, आम विषयवस्तु जुन आम नागरिकले सोध्न खोजिरहेका छन् ती प्रश्नहरूलाई चाहिँ अङ्गीकार गर्दै प्रश्न राख्ने एउटा व्यवस्था हो, जसमा चाहिँ उत्तरदायी हुँदै प्रधानमन्त्रीले या त भनौँ तत्कालीन सरकारले चाहिँ जवाफ दिनुपर्ने हुन्छ। तर आज जसरी चाहिँ यो प्रक्रियागत चाहिँ नियमापत्ति हो या त फेरि चाहिँ वास्तवमै प्रभु शाहले भने जस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रश्नबाट पन्छिनु भएको हो, यस बारेमा चाहिँ अब टिक्का टिप्पणी पक्कै पनि होला र जसरी आज यी घटनाहरू घटेका छन् यसले अब संसदीय नियमावलीलाई पनि प्रश्नको कटघरामा लिएर आएको छ। तपाईँहरूलाई के लाग्छ, वास्तवमा प्रभु शाहले भने जस्तै केपी शर्मा ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रश्नबाट पन्छिनु भयो या त फेरि प्रभु शाहले नै नियमापत्ति गरे या त फेरि चाहिँ नियमावलीमा टेकेर प्रश्न गरेनन्? तपाईँको प्रतिक्रिया हामी चाहन्छौँ। हस्त लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।